नमस्कार, बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा प्रमुख समाचार शीर्षकहरू। दशैं भत्ता बाँड्दा राज्य कोषमा 21 करोड 33 लाखको बार। सत्तारूढ नेकपा र प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसद्वारा सांसदको भत्ता फिर्ता गर्ने निर्णय। नेपालमा थप 18 कोरोना संक्रमितको मृत्यु, 757 पुगे मृतक। काठमाडौँ उपत्यकामा 2388 सहित 3790 जनामा संक्रमण, 40,000 भन्दा बढी पुगे सक्रिय संक्रमित। असोजसम्ममा 3 खर्ब 23 अर्ब 30 करोड रुपैयाँको वैदेशिक व्यापार, 2 खर्ब 61 अर्ब व्यापार घाटा, आयात र राजस्व घट्यो, निर्यात बढ्यो। भारत चीन सीमामा शान्ति र स्थिरता नराम्ररी बिथोलिएको भारतीय विदेश मन्त्री एस जयशंकरको भनाई। विवादास्पद हिमाली सीमा क्षेत्रमा दुवै देशका 50,000 बढी सैनिक तैनात। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा टोटनह्यामको वेस्ट ह्यामसँग 3-3 गोलको बराबरी। अर्को खेलमा लेस्टर सिटी एस्टन भिल्लासँग 1-0 गोल अन्तरले पराजित। अब समाचार विस्तारमा। संसद सचिवालयले दशैं भत्ता बापत सांसदहरूको खातामा रकम पठाएपछि सांसदहरूको चौतर्फी विरोध भएको छ। कोरोना संक्रमणले मुलुक आहत भएका बेला दशैं भत्ता वितरण गरिएपछि चर्को विरोध भएको हो। संसद सचिवालयले प्रति सांसद 64,070 रुपैयाँ ब्याङ्क खातामा पठाएको छ। सांसदलाई पठाइएको रकमले राज्यकोषमा 21 करोड 33 लाख 5,310 रुपैयाँ भार पर्दछ। प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले आफ्ना सांसदको भत्ता फिर्ता गर्ने निर्णय गरिसकेको छ। कंग्रेसका प्रतिनिधि सभामा 63 जना र राष्ट्रिय सभामा 6 जना सांसद छन्। दुवै सदनमा गरी कंग्रेसका 69 सांसद छन्। त्यसमध्ये विजय गच्छेदार र अफ्ताब आलम निलम्बित छन्। कंग्रेसका 67 सांसदले दशैं भत्ता फिर्ता गर्दा राज्यकोषमा 42,92,690 रुपैयाँ फिर्ता हुन्छ। यस्तै सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसदले पाउँदै आएको दशैं तिहारको भत्ता फिर्ता गर्ने निर्णय गरेको छ। राष्ट्रिय सभा र प्रतिनिधि सभाका सांसदहरूको छलफलपछि पार्टी दलका नेता एवं प्रधानमन्त्री केपी शर्मा ओलीले दशैं तिहारको भत्ता नलिने निर्णय गरेको दलका उपनेता सुभाष चन्द्र नेमाङले बताए। नेता नेमाङले अहिले कोरोना महामारी भएकाले भत्ता नलिने सबै नेकपाका सांसदको भत्ता कोरोना नियन्त्रण कोषमा जम्मा गर्ने निर्णय भएको जानकारी दिए। प्रतिनिधि सभामा नेकपाका 174 र राष्ट्रिय सभामा 46 सांसद छन्। यस्तै जनता समाजवादी पार्टीका दुवै सदनमा गरी 37 जना छन्, जसमध्ये 2 जना रेशम चौधरी र हरिनारायण रौनियार निलम्बनमा छन्। त्यसअनुसार जनता समाजवादी दलका 35 सांसदले दशैं भत्ता बापत 22,42,450 रुपैयाँ बुझेका छन्। प्रतिनिधि सभामा राष्ट्रिय प्रजातन्त्र पार्टी, जनमोर्चा, मजदुर किसान पार्टी र स्वतन्त्र गरी एक एक जना सांसद छन्। अमेरिकाका लागि प्रस्तावित आवासीय राजदूत डाक्टर युवराज खतिवडा विरुद्ध संसदीय सुनवाई समितिमा 3वटा उजुरी परेको छ। समितिले प्रस्तावित राजदूतहरू विरुद्ध परेका उजुरी सोमबार खोल्दा उनी विरुद्ध 3 उजुरी परेका हुन्। यस्तै सोही समितिमा बेलायतका लागि आवासीय राजदूतमा सिफारिस भएका लोकदर्शन रेग्मी विरुद्ध भने 1 उजुरी परेको समितिले जानकारी दिएको छ। उजुरी खोलिएसँगै पत्रकारहरूसँग कुरा गर्दै समिति सभापति लक्ष्मणलाल कर्णले गम्भीर प्रकृतिका 4वटा उजुरी परेको बताए। समितिले असोज 21 गते 10 दिनको म्याद दिएर सार्वजनिक उजुरी आह्वान गरेको थियो। सभापति कर्णले प्रस्तावित राजदूत विरुद्ध परेको उजुरीमा उजुरीकर्ताको नाम उल्लेख भएको तर सम्पर्क नम्बर उल्लेख नभएकाले कार्तिक 17 गतेका लागि समितिमा थप प्रमाणसहित उपस्थित हुन सार्वजनिक सूचना प्रकाशित गर्ने निर्णय भएको जानकारी दिए।
अहिले उजुरी एउटा युवराज खतिवडाको सम्बन्धमा आइराखेको छ, एउटा डिटेल उजुरी नै छ, अर्को उजुरीमा नाम छैन, करिब करिब त्यही कपी गरेका छ। दोस्रो महत्त्वपूर्ण एउटा विश्वकर्माजीको नाममा आएको छ। त्यो सबैलाई हुन त बोलाउने, हामीले सबैलाई बोलाउँछौँ, सार्वजनिक सूचनाद्वारा बोलाउँछौँ।
सरकारले डाक्टर युवराज खतिवडालाई अमेरिकाका लागि आवासीय राजदूतसँगै Panama, Costa Rica, Mexico, El Salvador, Honduras र ग्वाटेमालाका लागि गैर आवासीय राजदूतमा नियुक्तिका लागि सिफारिस गरेको थियो। यस्तै पूर्व मुख्य सचिव लोकदर्शन रेग्मीलाई बेलायतका लागि आवासीय र गणतन्त्र आयरल्यान्ड र गणतन्त्र माल्टाका लागि गैर आवासीय राजदूतका लागि सिफारिस गर्ने निर्णय सरकारले गरेको थियो।
नेपालमा पछिल्लो 24 घण्टामा थप 18 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमित मृतकको संख्या 757 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिएका छन्। यस्तै देशभर 15,714 जनामा गरिएको PCR परीक्षणमा 3,790 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यो सँगै कुल संक्रमितको संख्या 1,36,036 जना पुगेको छ। यसैगरी 40,778 जना सक्रिय संक्रमित रहेका छन्। यस्तै संक्रमणमुक्त हुनेको संख्या 24 घण्टामा 2,335 छ। यो सँगै हालसम्म 94,501 जना निको भएका छन्। निको हुनेको यो कुल संक्रमितको 69.5% हो। सोमबार देशभर 40,778 जना सक्रिय संक्रमित छन्। यस्तै काठमाडौँ उपत्यकामा 2,388 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। मन्त्रालयका अनुसार काठमाडौँमा 2,008, ललितपुरमा 281 र भक्तपुरमा 79 जनालाई कोरोना संक्रमण देखिएको छ। सरकारले तोके अनुसारको अन्तशुल्क नतिर्दा गोर्खा ब्रुअरीका 4.5 लाख कार्टुन बियर गोदाममै थन्किएका छन्। ब्रुअरीका बियरमा चामलको मात्रा बढी फेला परेसँगै बजारमा जान पाएको छैन। आन्तरिक राजस्व विभागले बियरमा जौको मात्रा कम भेटिएपछि उच्च अल्कोहलयुक्त रक्सी सरह अन्तशुल्क लगाएको थियो। विभागले प्रति लिटर 430 रुपैयाँ अन्तशुल्क निर्धारण गरेको छ, तर कम्पनीले भने प्रति लिटर 165 रुपैयाँ मात्रै तिर्ने दावी गर्दै आएको छ। विवादकै कारण कम्पनीले विभागले तोके अनुसार अन्तशुल्क तिरेको छैन, जसका कारण बियर बजारमा जान सकेको छैन। विभागले गोदाममा सिल गरेको नभई ब्रुअरीले नै अन्तशुल्क स्टिकर खरिद नगरेका कारण गोदाममै रोकिएको जनाएको छ। आन्तरिक राजस्व विभागले गोर्खा ब्रुअरीबाट उत्पादन हुने बियरमा जौको मात्रा 50% भन्दा कम रहेको भन्दै 17% भन्दा धेरै अल्कोहल हुने रक्सी सरह नै कर लगाउने निर्णय गरेको थियो। भन्सारबाट प्राप्त वर्गीकरण अनुसार नै आन्तरिक राजस्व विभागले आन्तरिक राजस्व कार्यालय नवलपुरलाई पत्र लेख्दै गोर्खा ब्रुअरीका बियरलाई उच्च दरमा अल्कोहल मिश्रित मदिरा सरह अन्तशुल्क लगाउन भनेको छ। बियरमा जौको मात्रा 50% भन्दा धेरै हुनुपर्ने व्यवस्था अन्तशुल्क ऐनमा छ। त्यसै अनुसार अन्तशुल्कको दर निर्धारण गरिएको हो। चालु आर्थिक वर्षको पहिलो 3 महिनामा 3 खर्ब 23 अर्ब 30 करोड रुपैयाँको वैदेशिक व्यापार भएको छ। यो अवधिमा 2 खर्ब 92 अर्ब 26 करोड रुपैयाँको वस्तु आयात भएको छ भने 31 अर्ब 4 करोड रुपैयाँको वस्तु निर्यात भएको छ। असोज मसान्तसम्मको अवधिमा 2 खर्ब 61 अर्ब रुपैयाँको व्यापार घाटा भएको भन्सार विभागले तयार पारेको तथ्याङ्कमा उल्लेख छ। यो अवधिमा 85 करोड 60 लाख रुपैयाँ राजस्व संकलन भएको छ। गत आर्थिक वर्षको यही अवधिमा 3 खर्ब 34 अर्ब रुपैयाँको वस्तु आयात भएको थियो। त्यसैगरी 27 अर्ब 16 करोड रुपैयाँको वस्तु निर्यात भएको थियो। त्यस अवधिमा 93 अर्ब 57 करोड रुपैयाँ राजस्व संकलन गरिएको भन्सारले जनाएको छ। विभागका अनुसार गत वर्षको यही अवधिको तुलनामा वस्तु आयात 12.74% घटेको छ भने निर्यात 14.28% बढेको छ। आयात घट्दाको असर राजस्व संकलनमा परेको छ। राजस्व संकलन 8.52% गिरावट आएको विभागले जनाएको छ। अघिल्लो असोजको तुलनामा यसपटक वैदेशिक व्यापार 13.45% घटेको छ। कोभिडका कारण बजार सामान्य नहुँदा त्यसको असर वैदेशिक व्यापारमा देखिएको भन्सार विभागले जनाएको छ। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार। भारतका विदेश मन्त्री एस जयशंकरले भारत चीन सीमा स्थित वास्तविक नियन्त्रण रेखामा शान्ति र स्थिरता नराम्ररी बिथोलिएको तथा त्यसबाट दुई देशबीच सम्बन्धमा असर पुगेको बताएका छन्। लद्दाखको सीमामा भारत र चीनबीच 5 महिनादेखि तनाव जारी रहेको बेला जयशंकरले सीमाको अवस्थाबारे त्यस्तो टिप्पणी गरेका हुन्। बीबीसीका अनुसार अहिले भारत र चीन दुवै देशले विवादास्पद हिमाली सीमा क्षेत्रमा 50,000 भन्दा बढी सैनिक खटाएका छन्। जयशंकरले शनिबार आफ्नो पुस्तक The India Way Strategies for an Uncertain वर्ल्डबारे छलफल गर्न आयोजित कार्यक्रममा भारत चीन सम्बन्धबारे महत्त्वपूर्ण कुराहरू भनेका हुन्। दुई देशको सम्बन्धमा सुरुदेखि नै धेरै समस्या रहेको तर सन् 1980 पछि व्यापार, यात्रा, पर्यटन र विभिन्न सामाजिक गतिविधिका कारण केही सामान्य भएको उनले बताए। जयशंकरले भने, यदि शान्ति र स्थिरता नराम्ररी प्रभावित छ भने दुवै देशको सम्बन्धमा प्रभाव पर्नु स्वाभाविक नै हो। हामीले अहिले त्यो देखिरहेका छौँ पनि। भारत र चीन सीमामा लामो समयदेखि तनाव छ। 45 वर्षपछि सीमामा केही महिना अघि पहिलो पटक गोली हानाहान भएको थियो। तनाव सुलिएको बेला भारतले 100 वटा भन्दा बढी चिनिया एपलाई प्रतिबन्ध लगाएको छ। दुई देशबीच सन् 1962मा युद्ध भएको थियो। त्यसमा भारत नराम्ररी पराजित भएको थियो।
चीनले आफ्नो 38,000 वर्ग किलोमिटर क्षेत्र ओगटेको भारतको आरोप छ। त्यसका लागि हजारौं चिनिया सैनिक आएको उसको दावी छ। सीमाबारे दुई पक्षले 3 दशकमा पटक पटक वार्ता गरेको भए पनि कुनै समाधान फेला परेको छैन। नेपाल लाइभ समाचारमा अब खेल समाचार। टोटनह्यामले इङ्ग्लिस प्रिमियर लिग फुटबलमा वेस्ट ह्यामसँग 3-3 गोलको बराबरी खेल्दै अङ्क बाँडेको छ। आइतबार राति भएको खेलमा 3 गोलको अग्रता जोगाउन नसक्दा टोटनह्याम बराबरीमा रोकिएको हो। टोटनह्यामका लागि ह्यारी केनले 2 गोल गर्दा सन हेयुङ मिनले 1 गोल गरे। वेस्ट ह्यामका लागि फाबियन बाल्बुएना र म्यानुअल लान्जिनीले गोल गरे। 1 गोल भने टोटनह्यामका डेभिन्सन सान्चेजले आत्मघाती गोल गरेपछि वेस्ट ह्यामले उपहार स्वरूप पाएको थियो। खेलको पहिलो मिनेटमा नै सनले गोल गर्दै टोटनह्यामलाई अग्रता दिलाएका थिए। 8औं मिनेटमा र 16औं मिनेटमा ह्यारी केनले गोल गरेपछि टोटनह्याम पहिलो हाफमै 3-0 गोलको अग्रतामा पुग्यो। तर टोटनह्याम खेलको अन्तिम 8 मिनेट सम्हालिन नसक्दा 3 गोल खान पुग्यो। खेलको 82औं मिनेटमा फाबियनले गोल गर्दै वेस्ट ह्यामलाई 3-1 को स्थितिमा ल्याए। 85औं मिनेटमा सान्चेजले आत्मघाती गोल गरेपछि वेस्ट ह्याम 3-2 को स्थितिमा पुग्यो। खेलको अतिरिक्त समयमा लान्जिनीले गोल गर्दै वेस्ट ह्यामलाई 3-3 गोलको बराबरी दिलाए। आइतबार राति नै भएका अन्य खेलमा लेस्टर सिटी एस्टन भिल्लासँग 1-0 गोलले पराजित हुँदा क्रिस्टल प्यालेस र ब्राइटन तथा सेफिल्ड युनाइटेड र फुलहामले समान 1-1 गोलको बराबरी खेलेका छन्। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। दशैं भत्ता बाँड्दा राज्यकोषमा 21 करोड 33 लाखको बार। सत्तारूढ नेकपा र प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसद्वारा सांसदको भत्ता फिर्ता गर्ने निर्णय। नेपालमा थप 18 कोरोना संक्रमितको मृत्यु, 757 पुगे मृतक। काठमाडौँ उपत्यकामा 2388 सहित 3790 जनामा संक्रमण, 40,000 भन्दा बढी पुगे सक्रिय संक्रमित। असोजसम्ममा 3 खर्ब 23 अर्ब 30 करोड रुपैयाँको वैदेशिक व्यापार, 2 खर्ब 61 अर्ब व्यापार घाटा, आयात र राजस्व घट्यो, निर्यात बढ्यो। भारत चीन सीमामा शान्ति र स्थिरता नराम्ररी बिथोलिएको भारतीय विदेश मन्त्री एस जयशंकरको भनाई। विवादास्पद हिमाली सीमा क्षेत्रमा दुवै देशका 50,000 बढी सैनिक तैनात। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा टोटनह्यामको वेस्ट ह्यामसँग 3-3 गोलको बराबरी। अर्को खेलमा लेस्टर सिटी एस्टन भिल्लासँग 1-0 गोल अन्तरले पराजित। नेपाल लाइभ समाचार आज यति नै। हाम्रो सबै कार्यक्रम युट्युब, फेसबुक, ट्विटर र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।